जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा पिता परमेश्वर हजुरलाई हृदयदेखि नै करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु, आज सत्यताको मार्ग देखाइदिनु भयो। ईश्वर तिम्रो आत्मामा छ, ठुटोमा होइन, बुटोमा होइन। हामी सबैका आत्मिक आमा बुवा पनि हुनुहुन्छ। अग्रज अगुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारमा टाढैबाट एकै मुष्ट भई शिर नुहाए नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु, परमेश्वर पिता हुनुहुन्छ भनेर चिन्यौँ, हामी उद्धार पायौँ, हामीले पनि अरूलाई पनि उद्धार गर्नुपर्छ भनेर दिन रात खटिनु हुने यस शाखाका लिडर सरजी र म्याउजू पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु, शनिबारको दिन, महिमाको दिन, आज अनलाइनमा बसेर भए नि परमेश्वरको महिमामा उपस्थित भएर रमाहट गरेर परमेश्वरको जय जयकार गर्ने पाउनुहुने समस्त देश विदेशबाट हेरेर बस्नुहुने सरज्यू र म्याउजू पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु, शनिबारको दिन परमेश्वरको राज्यमा पाइला टेक्दा पनि परमेश्वर पिताको आशिष ममा पर्नेछ भनेर आशा बोकेर आउनुहुने परमेश्वरको पवित्र सन्तानमा म सागर थापाको तर्फबाट शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु, सञ्चालिका म्याम हजुरलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु र बाज्ने बाजा सरजी म्यामज्यूलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिता कति महान हुनुहुन्छ। आज शनिबारको दिन, महिमाको दिन, हामी सबैजना एकट्ठा एक ठाउँमा बसेर उहाँको जय जयकार गर्ने पाएका छौँ। हामी अति नै भाग्यमानी छौँ। परमेश्वर पितालाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा जलेका थिए, डलेका थियौँ, दुःखमा थियौँ, तर परमेश्वर पिता हुनुहुन्छ, तिमी परमेश्वर पितामा रहिरह, परमेश्वर पितामा आनन्दित रह भनेर आज यस्तो महान परमेश्वर पिता चिनाइदिनु भयो। हामी सबैका अग्रज अगुवा एकचोटि उहाँको लागि पनि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ, किनभने परमेश्वरमा हरेक चिज सम्भव छ, असम्भव केही छैन, होइन? तिमी ममा आनन्दित रह, बल्ल म तिमीमा आनन्दित रहनेछु भनेर भन्नुभएको छैन। आज कत्रो कत्रो गवाईहरू सुन्यौँ, बुढी आमाहरू फुल जस्तो भएर थुङ्गा, फुलको थुङ्गा झैँ उफ्री उफ्री नाचेर, होइन, उत्साहितको साथ भजन गाएर परमेश्वरको जय जयकार गरेर, होइन, उहाँले परमेश्वरको महिमा पाएर त होला, होइन, खुसी आनन्द भएको। त्यसरी हामी पनि जब परमेश्वरको महिमामा आनन्दित हुन्छौँ त परमेश्वर पिताले हामीलाई आशिष वर्षाउने हुनेछ, होइन। यसमा पनि परमेश्वर पितालाई करोड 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 धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो बागलुङ बेनीबाट आउनुभएको सरजीलाई पनि परमेश्वरको परिपूर्ण आशिष, होइन। उहाँ परमेश्वरमा विश्वास गर्नुभयो, परमेश्वरमा आनन्दित रहनुभयो, त आज के भयो त? परमेश्वरको आशिष उहाँमाथि पर्नुभयो, होइन। अझै पनि उहाँमा कुनै चिज, कुनै समयमा कुनै चिजमा घटी कमी र कुनै चिजमा ढकमक छ भने त्यसलाई पनि हटाउनु होला सर हजुर, किनभने परमेश्वरमा शरण लिनेको कहिले पनि मरण हुने छैन भनेर स्वयं परमेश्वर पिताले भन्नुभएको छ, होइन। तिमी ममा आनन्दित हौ, तिम्रो हरेक दुःख, तिम्रो हरेक कष्ट, तिम्रो पीर, तिम्रो चिन्ता, हरेक कष्ट चिजहरू मलाई सुम्प र तिमी आनन्दित हौ भनेर भन्नुभएको छ, होइन। आज संसारमा बाउ आमा दाजुभाइ दिदी बहिनी जब आफू केही दिने र केही गर्ने सक्छौँ भने बल्ल उहाँप्रति प्रेम र उहाँप्रति आस्था जाग्छ, किनकि हामी मनुष्य हो, सबै एउटा स्वार्थ बोकेर स्वार्थी हौँ। तर परमेश्वर पिता केवल प्रेमको स्वार्थ हुनुहुन्छ, होइन। उहाँ कुनै फल फुल धुप पैसा भेटीको बलिदानको कुनै चिजको उहाँ आशा गर्नुहुन्न। उहाँ केवल आशा गर्नुहुन्छ त प्रेमको आशा गर्नुहुन्छ, होइन, धन्यवादको आशा गर्नुहुन्छ। हामीलाई उहाँलाई प्रेम र धन्यवाद मात्रै दिन सक्यौँ भने उहाँले हामीलाई हरेक दुःखबाट उठाएर सुखको परिणत दिनु हुनेछ होइन। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। हजुरले कतिवटा किमो चढाउनु भयो त्यो हजुरलाई थाहा छ होइन, र परमेश्वर पितालाई पनि थाहा छ। यो शरीर बनाउनेवाला स्वयं परमेश्वर हुनुहुन्छ। आमाको गर्भमा रचना गर्नेवाला स्वयं परमेश्वर नै हुनुहुन्छ। न बाबा र मम्मीले यो ठाउँमा नाक बनाइदिउँ, मेरो छोराछोरीको यो ठाउँमा कान बनाइदिउँ, यो ठाउँमा आँखा बनाइदिउँ बनाएर बनाउनु भएन। किनकि परमेश्वर पिताले कुन ठाउँमा राख्दा, कुन चिज कुन ठाउँमा राख्दा, ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। कुन ठाउँमा राख्दा मेरो छोराछोरी सुन्दरता देखिन्छ भनेर त्यसरी नै परमेश्वर पिताको जुन योजनामा हामी यो सृष्टिमा रचेर हामीलाई जुन यो पृथ्वीमा पठाउनु भयो, यो हरेक अङ्ग प्रत्यङ्ग बनाउनेवाला केवल परमेश्वर पिता हुनुहुन्छ। जब परमेश्वर पितालाई यो शरीरलाई सुम्पिनु र दोस्रोवालालाई हकार्नु कि पिता यो शरीर तपाईँको हो, यो शरीरमा रहेको हरेक अङ्ग तपाईँको हो, दिनेवाला पनि तपाईँ नै हो, किन दिनेवाला पनि कहिल्यै पनि कसैले लिएको हुँदैन। पिता यति महान हुनुहुन्छ कि जब दोस्रोवालाले यो तत्त्वहरू, जब यो बिमार निकालेको तत्त्वहरूलाई हकार्नु होला, हामी सबैले हकार्नु पर्ने छ, हकार्नु पर्छ। अघि हाम्रो म्यामले जब घरको एउटा दृष्टान्त दिनुभयो नि, सचमा हो। जब यो हातमा पाँचवटा औँला छ, यो अलग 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 छ, एउटा हुन्न चारवटा औँलाले केही समाउन गाह्रो हुन्छ। जब अर्को पनि हुँदैन तिनवटाले झन् असम्भव हुन्छ। जब यो दुईवटा हुन्छ त्यो अझै पनि असम्भव हुन्छ। जब यो हातले पाँचवटा औँला एकै ठाउँमा हुन्छ, हरेक चिज समाउन सम्भवै सम्भव हुन्छ होइन। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो दोस्रावाला तत्त्व किडनी बिगार्न आउने, मुटु कलेजो बिगार्न आउने, त्यसलाई त येशू मसीहको नाउँमा तुरुन्तै यस शरीर छोडेर तेरो यस शरीरमा बस्ने कुनै हक अधिकार छैन। यो त परमेश्वर बस्ने मन्दिर हो। परमेश्वर बस्ने मन्दिरमा कोही त दोस्रोवालाको तेरो हक अधिकार छैन। तुरुन्तै यस शरीरलाई छोडेर सदाको लागि येशू मसीहको नाममा हुकुम गर्छु, हट मात्रै भन्नुहोस्। त्यो चट हुन बाध्य हुन्छ, त्यो चट हुनै पर्छ, त्यो जानै पर्छ। किनकि परमेश्वरको राज्यमा त्यो दोस्रावाला तत्त्वको बस्ने अधिकारै छैन होइन। यसमा पनि परमेश्वर पितालाई करोड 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 धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा परमेश्वर भनेर सुनेको थियौँ, जानेको पनि थियौँ, सुनेको थियौँ, तर उहाँको यति ठुलो काम, यति ठुलो नाम हामीलाई थाहा थिएन होइन। सुनेको त थियौँ नि, हे परमेश्वराई भनेर सुरुमा धान फल्दा पनि उहाँलाई चढाएकै थियो, देखेको थियौँ नि हामीले, नघरे तापनि बुढापाकाहरूलाई हामीले देखेको थियौँ नि, सुनेको पनि थियौँ। तर मैले एक दुई ठाउँमा स्वयं आफ्नो आँखाले पनि मैले देखेको छु। जब घेरामला मकैको सिजनमा मकै बाबु खानुहुन्न है पक, भोलि चढाउने हो, कसलाई चढाउने रहेछ हेरौँ भन्दाखेरि हे परमेश्वराई भनेर चढाउनु भएको थियो कि। तर सचमा हुने रहेछ नि त, उहाँले अगौटे फल नि माग्नु भएको थियो, तर को रहेछ त? परमेश्वर हुनु रहेछ होइन। परमेश्वरमा यति आनन्दित छ, परमेश्वरमा यति खुसी, यति आनन्द छ होइन। यस्तो परमेश्वरलाई पनि फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विदेशमा बसेर सरजी म्यामजीहरू होइन, यति परमेश्वर, हामी त कति भाग्यमानी छौँ। हाम्रो अग्रज अगुवा पोखरामै हुनुहुन्छ, अग्रज अगुवाको काखामा छौँ, टाउको दुखेर पनि दौडेछौँ, सरजी सरोजुर म्याम हजुर चङ्गाइदिनु भनेछौँ, पेट दुखेछ दौडेछौँ, सरजी म्यामजी चङ्गाइदिनु भनेको छौँ। आज हेर्नु त विदेशमा, विदेश भएको ठाउँमा, अरू त अरू यो चाइना भएको ठाउँमा हेर्नु, चाइनाको लागि फेरि एउटा छुट्टै मोबाइल चाहिने रहेछ क्या होइन। उहाँहरू के त आफ्नै एउटा के आफ्नै सफ्टवेयर, आफ्नै एप्सहरू, आफ्नै उहाँको आफ्नै देशको सबै आफ्नैलाई मात्रै युज गर्ने, बाहिरको चाहिँ कुनै चिज चाहिँ नचल्ने रहेछ हेर्नु है। त एकजना हाम्रो म्याम हुनुहुन्छ, अस्ति शनिबार म थोरै गवाई बताएको थिएँ, तर नाम चाहिँ खोलेको थिएन होइन। कतिपय अलिकता सरजी म्यामज्यूहरू कन्फ्युज पनि हुनुभएको थियो, शाखा सरको खातामा पैसा आयो कि जस्तो नि कुरा गर्नुभएको थियो होइन, त्यो सोच्नुभयो कि त्यही पनि ईश्वरलाई धन्यवाद, कुनै दिन त्यो शाखा सरको खातामा नि आइसक्नुहुन्छ होइन। जब चाइनाको हाम्रो प्रतीक्षा म्यामले 20 रुपियाँ गोजीमा लिएर हिँड्नुहुन्थ्यो होइन, आज 10 रुपियाँ खर्च गऱ्यो भने अर्को महिना मलाई यो 10 रुपियाँले पुऱ्याउन गाह्रो हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो, सोचेर त्यसरी हिँड्नुहुन्थ्यो। जति श्रीमान श्रीमतीले कमाए पनि घर भाडा, खाना खर्च होइन, आफ्नो जुनै पनि चिज लुगा फाटो गरिब महिनाको सिद्धेसी जब महिना मरेसी तलब थाप्थ्यो भने त्यो तलब पनि महिनाभरिमा बराबर जिरो हुन्थ्यो, 1 रुपियाँको बचत हुन्थेन। तर जब परमेश्वरमा आउनुभयो, परमेश्वरको वचनमा हिँडिराख्नुभयो, वचनमा आफूलाई फलो गर्नुभयो, परमेश्वरको वचनको आज्ञा पालन गर्नुभयो, त आज परमेश्वर पिताले उहाँलाई त्यो 20 रुपियाँबाट 2 लाख रुपियाँ चाहिँ ब्याङ्कमा हरेक पर मन्थ अब भनौँ न डिपोजिट के ब्याङ्क ब्यालेन्स गर्ने परमेश्वरको योग्य के उहाँलाई सम्पूर्ण घर परिवारलाई बनाउनु भयो होइन। त परमेश्वरमा कुनै चिज असम्भव छ त? कुनै चिज असम्भव छैन, तर केवल के त उहाँलाई हामीले उहाँको पनि आज्ञालाई पालन पनि गर्नु पर्यो होइन। जब बाआमालाई हामीले मान्छौँ, बाआमालाई मायाको माया, मायाको माया, मायाको माया, त बाआमाले चाहेको के हो त होइन? बाआमाको इच्छा के त? छोराछोरीले कमाएर बाआमालाई पाल्ने हो कि मेरो छोराछोरीले मेरो सही यिनीहरू सही मार्गमा हिँडेर सही मार्गमा बसेर हो कि, त्यो हामीले बुझ्ने जरुरी छ। तर परमेश्वर
सर्वशक्तिमान परमेश्वर पिता, जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर यस्तो महान कार्य गर्नुहुने परमात्मा परमेश्वर पिता, हरेक आफ्नो सन्तानको दुःख कष्टलाई बुझेर हे परमात्मा स्वर्गदेखि वचन पठाएर सम्पूर्णलाई उद्धार गर्नुहुने परमात्मा हजुरलाई फेरि पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ परमात्मा परमेश्वर पिता, यस्तो जीवन दिनुभयो, लडेको गलेको अस्तित्व मेटिएको जीवनबाट आज उद्धार गरेर आज यस स्थानमा हजुरले राख्नुभएको छ पिता। यसमा पनि हजुरलाई फेरि पनि म अनगिन्ती धन्यवाद गर्छु मसीह येशू भएर परमात्मा ईश्वर पिता। यसरी नै ईश्वर भनेका थियौँ, चिज वस्तुमा खोजेका थियौँ, गुहार मागेका थियौँ, टाउको ढुङ्गामा लगाएर टाउको ठोकेका थियौँ, नहुने कुरामा जिद्दी गरेका थियौँ। आज त्यो नहुने कुरामा जिद्दी गर्दै गर्दाखेरि हामीले आफ्नो जीवनलाई नष्ट गर्दै गएका थियौँ। तर आज तिमीले चिज वस्तुमा होइन, परमेश्वर कुनै वनमा हुनुहुन्न, परमेश्वर कुनै चिज वस्तुमा हुनुहुन्न, परमेश्वर तिम्रै आत्मामा हुनुहुन्छ। यस्तो आत्मामा हुने परमात्मा परमेश्वरलाई चिनाइदिनु हुने हाम्रो आदरणीय अग्रज अगुवा सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुरलाई एकदमै सिनुगाएर नम्र नम्र भन्न चाहन्छु। उहाँहरूलाई परमेश्वरको भरिपूर्ण आशिष हामीले दिन त के सक्छौँ र है, उहाँहरूको लागि परमेश्वरसँग माग्न सक्छौँ पिता। उहाँहरूलाई अझै आशिष उन्नति प्रगतिमा हजुरले बढाउँदै लानुहोस् पिता। धन्यवाद गर्छु पिता मसीह येशू भएर। यसै गरी मैले उद्धार पाएँ, मैले सम्पूर्ण आनन्द शान्ति पाएँ। यो शान्ति, यो उद्धार, यो खुसी मैले राख्नु हुँदैन, मैले हरेकलाई बाँड्नुपर्छ भनेर और रात खटिनु हुने यसै शाखाका लिडर सर हजुर, लिडर म्याम हजुरमा पनि एकदमै सिर्नुगाएर नम्र नमन भन्न चाहन्छु। एकदमै वृद्ध हाम्रो बाबा आमाहरूमा पनि सिर्नुगाएर नम्र नमन भन्न चाहन्छु। वाद्यवादन सर हजुर, क्यामेरा पर्सन सर हजुर, साथै कार्यक्रम चलाउनु हुने सञ्चालिका म्याम हजुरमा र एकदम देश विदेशबाट पनि होइन, आज म देशमा छु, विदेशमा छु, छु त छु, परमेश्वरको कारणले छु। आज परमेश्वरले मलाई यो ठाउँमा पढाउनको लागि यो ठाउँमा ल्याउनु भयो, कमाउनको लागि यो ठाउँमा ल्याउनु भयो। आज परमेश्वरले मलाई यो दुध र मह बग्ने देशमा ल्याउनु भएको छ। म पितालाई बिर्सिन हुँदैन, मैले पितालाई कहिले पनि छोड्न हुँदैन भनेर और रात एकदमै अनलाइनबाट जुटिराख्नुहुने, टिकटकमा हेरिराख्नुहुने सम्पूर्ण सर म्याडम बाबु नानीहरूमा पनि एकदमै एकदम सिर्नुगाएर नम्र नमन भन्न चाहन्छु। हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन समस्यामा कष्टमा हुनुहुन्छ, आजदेखि परमेश्वरको वचनले हजुरहरूमा पनि सम्पूर्णमा आशिष उन्नति प्रगति दिइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर।
यसै गरी आज त महिमाको दिन हो, आज चाडबाड, संसारको चाडबाड चलिराखेको छ। एकदमै दिदीबहिनी खुवाउने होइन, माइत जाने यताउता गर्ने धेरै संसारको चाडबाडहरूले ढपक्कै छोपिसकेको छ। तर तपाईँ हामीलाई परमेश्वरको महिमाले ढपक्कै छोपेको छ होइन। त्यसमा पनि ईश्वर धन्यवाद गर्छु। आज सम्पूर्ण संसारको त्यो रीतिरिवाज, संसारका कामहरूलाई पनि थाती राखेर आज परमेश्वरको राज्यमा पाल्नुहुने, परमेश्वरको राज्यलाई निहाल्नु हुने सम्पूर्ण परमेश्वरको प्रिय सन्तानमा रत्न थापाको तर्फबाट हजुरहरूमा शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। जति पनि हिजो हामीले एकदमै तीज कार्यक्रम गरेको थियौँ, सम्पूर्ण आउनुहुनेलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। एकदम काम व्यस्तताको कारणले मन त थियो, इच्छा त थियो होइन, अर्काको जागिर गर्नुपर्छ, कसैले अर्काको जागिर गर्न जाँदा छुट्टी दिँदैन, कसैले छुट्टी पाउनु भएन होला, कसैले आफ्नै व्यस्तताले आउन पाउनु भएन होला। आगामी दिनहरूमा हजुरहरूलाई पनि परमेश्वर पिताले सम्पूर्णमा आशिष दिइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। र यसो भएर यो साल आउन नपाउनु भएकोहरूलाई एकदमै अर्को साल फेरि पनि सँगै भएर हजुरहरूसँग यसरी तीज मनाउन पाऊँ भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर परमेश्वरको गवाही होइन, ती महान महान गवाहीहरू सुन्यौँ। हिजोको दिनमा दुष्ट शैतानले त्यो रगतको मूलै सुकाइदिएको थियो होइन, रगत आउने मूललाई सुकाएर राखिदिएको थियो। आज परमेश्वर स्वयं मूल भएर होइन रगत पनि दिनुभयो, आज यो जीवन पनि दिनुभयो। त्यो पिता हजुरलाई कुन शब्दले धन्यवाद गर्नु छ त? परमेश्वरसँग धन्यवाद दिनु। परमेश्वरले लगाउनु भएको गुण हामीले कसरी तिर्न सक्छौँ? उहाँले हामीलाई एक माना चामल दिएको हो र फिर्ता गरेर गुण फिर्ता गर्न सक्छौँ हामीले? भन्नु त। उहाँले हामीलाई कुनै पैसा सापटी दिनु भएको हो र त्यो हामीले तिरेर ताकि उहाँलाई गुण फिर्ता गर्न सक्छौँ? सक्दैनौँ। उहाँले लगाउनु भएको गुण कुनै चिजले पनि हामीले फिर्ता गर्न सक्दैनौँ। यस्तो गुण कसले लगाउनु भएछ आज? परमेश्वर पिताले तपाईँ हामीलाई लगाउनु भएको छ। अनि हामीले उहाँको गुणलाई बिर्सिने हो त? उहाँले लगाउनु भएको गुण हो, तर एक व्यक्ति विशेषताद्वारा हामीले के गर्छौँ त? परमेश्वरको महिमाबाट तर्किन्छौँ। फल्नाको कारणले मलाई जान मन लागेन, फल्नाको कारणले गरेर म त्यो महिमालाई छोडिदिएँ, फल्नाको कारणले गरेर म त्यहाँ जान मन लागेन। आज यहाँ जानुहुन्छ छोड्नुहुन्छ, भोलि त्यहाँ जानुहुन्छ छोड्नुहुन्छ, पर्सि त्यहाँ जानुहुन्छ छोड्नुहुन्छ होइन। परमेश्वरले भन्नुभएछ तिमीहरूको तितोपना जरा तिमीहरूमा नआओस् र फुट नल्याओस्। हामीभित्र कसैमाथि एकदम तितोपना आएको छ भने त्यसले के अरे फुट नल्याओस्। कोसँग फुट नल्याओस् त? परमेश्वरको राज्यबाट फुटेर टुटेर जान नपरोस्। रिसले हो नि त मान्छे टुटेर फुट्ने होइन। त मेरो साथी त्यहाँ जान्छ, मलाई त्यहाँ जान मन लाग्दैन, बोल्न मन लाग्दैन, त्यही भएर म त्यहाँ जान्न। त्यो साथीले हो तपाईँको उद्धार गरेको हो? त्यो साथीले हो तपाईँको, त्यो छिमेकीले हो तपाईँको उद्धार गरेको? त उद्धार गर्नुभएको त परमेश्वरले हो नि त। परमेश्वरको गुण सम्झेर हामीले यहाँ महिमा गर्न आउने हो, परमेश्वरको प्रशंसा गर्न आउने हो, हामीले व्यक्तिको प्रशंसा गर्न आउने होइन। बुझ्नुभयो? कुनै व्यक्तिले तपाईँ हामीलाई जीवन परिवर्तन गराएको होइन, कुनै व्यक्तिले तपाईँ हामीलाई गुण लगाएको होइन। हामी हिजो कस्तो दलदलमा थियौँ, हामी हिजो कस्तो कष्टमा थियौँ, हिजो हामीलाई आफ्नै आफन्तले पनि त्यागेको होइन र? हो कि होइन भन्नु त? आफ्नै आफन्तले पनि छि, त्यो त केही नहुने, त्यो त बुद्धि नभएको, त्यो त हामीलाई छोडेर अर्कैसँग बिहा गरेर गयो, त्यसले त हामीलाई बिर्सेछ। कहिले पनि त्यो बाध्यतालाई बुझ्नु भएन। तर आज परमेश्वरले तपाईँ हाम्रो भित्रको कुरालाई बुझेर आज हामीलाई अस्तित्व मेटिएर संसारले घृणा गरेको अवस्थामा परमेश्वर पिताले आज उच्च गरेर हामीलाई राख्नुभएको छ। अनि यो गुण कसले दिनुभएको त? परमेश्वरले गर्नुभएको काम हो। अनि हामी व्यक्ति विशेषतालाई देखेर फल्नाको कारणले, ढिस्काको कारणले, फल्नाले मलाई यस्तो वचन लायो, फल्नाले मलाई यो भन्यो त्यो भन्यो, त्यो होइन। मान्छे व्यक्ति विशेषतामा लाएर नहिँड्नुहोस्। परमेश्वरले लगाउनु भएको गुण र तपाईँले पाउनु भएको त्यो गवाई सम्झेर परमेश्वरको प्रशंसा गर्नुहोस्। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशू भएर हाम्रो गुणराज सर होइन, आज अमेरिकामा मान्छेहरूले करोडौँ तिरेर नि अमेरिका जान पाउँदैन कि, करोडौँ तिर्दा पनि लुकी लुकी तिर्दै जङ्गलको बाटो हुँदै हुँदै कतिजना बिच बाटोमा मर्नु भएको छ, कतिजना त्यो भागेर जाँदा समुद्रमा परेर मर्नु भएको छ, कतिजना उहाँ पुग्ने बेलासम्म मृत्यु भइसक्नु भएको छ। आज परमेश्वर पितालाई जब विश्वास गर्नुभयो, पिता सबै काम गर्नेवाला तपाईँ हुनुहुन्छ, तपाईँको योजनामा मलाई राख्नुहोस् पिता, म त केही जानेको छैन, जीवनको बाटो तपाईँ हुनुहुन्छ।
मेरो जीवनको मार्ग तपाईँ हुनुहुन्छ पिता, मैले मेरो जीवन तपाईँमा सुम्पेको छु भनेर जब परमेश्वरलाई सुम्पेर हिँड्नुभयो, आज एक रुपियाँ नलागिकन पिताले अमेरिकाको ठाउँमा पुर्याउनु भएको छ। भनेपछि त्यो गवाई उहाँलाई मात्रै होइन, विश्वास गर्नेहरूलाई, जसले मलाई विश्वास गर्छ त्यसलाई मैले के गर्नेछु त? जीवनको मुकुट दिनेछु भन्नुभएको छ परमेश्वरले। विश्वास, प्रेम गर्नेहरूलाई, प्रेम के हो त? फेरि विश्वास हो। प्रेम छुट्टै, विश्वास छुट्टै होइन। जसले विश्वास गर्छ त्यो नै एउटा प्रेम हो। जसले मलाई प्रेम गर्छ, जो मेरो नजिक आउँछ, जसले मेरो वचन सुन्छ, जसले मेरो वचनको पालना गर्छ, त्यसलाई मैले पुच्छर होइन शिर तुलाउनेछु भन्नुभएको छ। तुलाउनु भएन त? तुलाउनु भयो नि। के छैन र परमेश्वरमा असम्भव? अरूमा होला असम्भव, परमेश्वरमा हरेक कुरा के छ त? सम्भवै सम्भव छ, सम्भवै सम्भव छ। विश्वास गर्नेहरूको लागि हो। फेरि हाम्रो विश्वास दुईटा छ, एउटा मुखले विश्वास गर्छौँ, एउटा आत्माले विश्वास गर्छौँ। एउटा मुखले के गर्छौँ त? भयो भने पिता त हुनुहुन्छ आ गर्छौँ हामी मुखले। जब हुँदैन नि, यहाँ भयो भने कस्तो कुनै काम बन्यो भने हामी उफ्री उफ्री आएर गवाई पनि दिन्छौँ नि, तर भएन भने हामी कति निराश हुन्छौँ भन्नु त। परमेश्वरले त हुँदा होस् नहुँदा होस् मेरो सन्तान, तिमीले मेरो प्रशंसा गर, तिमीलाई मैले कहिले झिक्न दिने छैन भन्नुभएको छ, होइन? हाम्रो गुरुराज सर अमेरिकामा त्यस्तो अवस्थामा बस्नुभयो, कोठाभित्रै बस्नुभयो। अवश्य त्यो कोठाभित्र बस्दाखेरि परमेश्वरको नाम नलिई त बस्नु भएन होला, होइन? पिता भन्नुभयो होला, पिता मलाई तपाईँले यहाँसम्म ल्याउनु भयो, अहिले म कष्टमा छु, समस्यामा छु, के हो त अवश्य भन्नुभयो होला। उहाँको श्रीमतीले पनि भन्नुभयो, होइन? किनभने परमेश्वरको भजन नि छ नि, म सानो भजन गुनगुनाउँछु है। माग त पाइनेछ, खोजे भेटिन्छ, माग त पाइन्छ, खोजे भेटिन्छ, पिर चिन्ता समस्या सबै मेटिन्छ, पिर चिन्ता समस्या सबै मेटिन्छ, जसले खोजी गर्छ उनको राज्यलाई, जसले खोजी गर्छ उनको राज्यलाई, उनले आशिष पाउँछ जुनीभरिलाई। हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई, कोटि कोटि धन्यवाद हाम्रो पितालाई, कोटि कोटि धन्यवाद हाम्रो पितालाई। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशू भएर जस्तो माग त पाउनेछ, खोजे भेटाउँछु। समस्यामा पर्नुभयो, पीडामा पर्नुभयो, तब माग्नुभयो। के खोज्नुभयो? राज्य खोज्नुभयो। के खोज्नुभयो? वचन खोज्नुभयो। हिजो त थियो नि त वचन, बिर्सिनु भएको थियो समस्या पर्दाखेरि, होइन? त्यो पहिला पाएको गवाई बिर्सिनु भयो, त्यो समस्यालाई देख्नुभयो। उहाँले समुद्रमा काम गर्नुहुन्थ्यो, तर पनि पिताले समुद्रमै काम गर्छ कति सन्तानले भनेर, मेरो सन्तान तिमीलाई मैले पानीबाट भएर गए पनि छोड्ने छैन, तिमीलाई मैले आगोबाट भए पनि त्याग्ने छैन है भनेर पनि भन्नुभएको थियो, वचन दिनुभएको थियो, परमेश्वरले दिनुभएको थियो। जब माग्यो, जब खोज्यो, तब त्यो पीर चिन्ता के भयो त? मेटिएर गयो। परमेश्वरले हटाइदिनु भयो। त्यो समस्याबाट, त्यो कष्टबाट कसले निकाल्नु भयो त? परमेश्वर पिताले निकाल्नु भयो, होइन? समस्या दिनेवाला छ भने समस्यालाई हटाउनेवाला परमेश्वर हुनुहुन्छ, होइन? दोस्रावालाले समस्या दिन्छ, कष्ट दिन्छ, रोग दिन्छ, अशान्ति दिन्छ। मेरो मात्रै, मैले दिएको कष्टलाई मात्रै हेरोस्, मैले दिएको दुःखलाई मात्रै हेरोस्, मैले दिएको समस्यालाई मात्रै हेरोस् भन्छ दोस्रावालाले। तर परमेश्वरले भन्नुहुन्छ, मैले दिएको महिमालाई हेर मेरो सन्तान, समस्यालाई टेक, मेरो महिमालाई देख। मैले तँलाई महिमामा सारेको छु, तँलाई मैले अन्धकारको राज्यबाट निकालेर मैले तँलाई कहाँ राखेको छु त? ज्योतिमा राखेको छु। हामी त कसको सन्तान हौ त? अब हामी ज्योतिका सन्तान हौ। त परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। महान सृष्टिका स्रोत परमात्मा ईश्वर, यस्तो महान काम गर्ने परमेश्वर पिता, जति उहाँले गवाई दिनुभयो नि, एक रुपियाँ नभएर अमेरिकामा पुग्नुभयो भने, होइन, परमेश्वर पिताले तपाईँ हामीलाई अलिकता समस्या होला, अलिकता पैसाको कमी भयो होला कि त्यो पुरा गर्नुहुन्न। हाम्रो एकजना म्याडम हुनुहुन्छ, पहिला आउनुहुन्थ्यो उहाँ, हजुर उठ्नु त, पहिला पहिला हाम्रो यही शाखाको पछाडि बस्नुहुन्थ्यो। बस्नु म्याडम हजुर, धन्यवाद गर्छु।
यहीँ हाम्रो शाखाको यता पछाडि बस्नुहुन्थ्यो। मैले यसो झ्यालबाट हेर्थेँ, यति झगडा, यति मारामार, यति काटाकाट हुन्थ्यो कि उहाँको घर के। अनि छोरीले अनि आउनुहुन्थ्यो, रुँदै आउनुहुन्थ्यो, धेरै एक हप्तामा 15 दिनमा आउने कि फेरि आउने, रुँदै आउने, आधार लिएर आउनुहुन्थ्यो, धेरै रुनुहुन्थ्यो। मलाई पनि रिस उठ्थ्यो है, वचनमा चाहिँ नजुट्ने, दुःख परेपछि फेरि आधार लिएर दौडेर आउने, वचनमा कहिल्यै जुट्नुहुन्थेन होइन। त्यहाँ हुन्न, अब घर त्यही त हो नि, घर विरोध गर्नेहरू भएपछि नआउने नि त। सम्झाउँथे, त्यही पनि दिउँसोमा आउनुहुन्थ्यो, महिमाको बेलामा होइन। पछि यत्तिकै आउनुहुन्थ्यो। अनि म्याडम सबै कुरा छोडेर परमेश्वरमा आउनु न यति आनन्द, यति शान्ति छ भन्दा मलाई घरकोले विश्वास गर्दैन। छोरीले यति धेरै पूजाको भाँडाहरू लिएर माग्नुहुन्थ्यो होइन, आमालाई आउन नदिने, विश्वास गर्न नदिने। तब आउनु भन्दा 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 सधैँ परमेश्वरको वचन दिँदा दिँदा बिरामी पनि हुनुभयो एक दिन, एकदम धेरै उहाँको अपरेसनै गर्नु पर्यो, आउनु भएन नि होइन, अपरेसनै गर्नु पर्यो। त्यतिखेर कति उहाँको खर्च पनि भयो होला त्यतिखेर। जब त्यो समस्यामा पर्नुभयो, त्यो मान्छे यस्तो मर्न लागेको भएर आउनुभएको थियो कि। अनि मैले भने त्यतिखेरैबाट परमेश्वरले त हजुरलाई बोलाइराख्नु भएको थियो नि, विश्वास गर्नुहोस्, आउनुहोस्, सबै कुरा छोड्नुहोस्। हजुरको छोरीले आउन नदिए पनि, बुढाले आउन नदिए पनि तपाईँ आउँदै जाँदै गर्नुहोस् न, एकजनाबाट परमेश्वरले सबैलाई उद्धार गर्नुहुन्छ, सबैलाई परमेश्वरले ल्याउनुहुन्छ, आफ्नो राज्यमा ल्याउनुहुन्छ भनेर भन्दा धेरै पिर मान्नुहुन्थ्यो। जब समस्या आयो, त्यो समस्या पनि के को लागि आयो रहेछ त? ईश्वरको सन्तानमा महिमाको लागि आयो रहेछ होइन, महिमाको लागि, एकदम उन्नतिको लागि। तब त्यो समस्या आउँदै गर्दाखेरि अनि उहाँ आउनुभएको उहाँको श्रीमान होइन, परमेश्वरको राज्य भनेपछि भिडाउने, छिटछिरो दूर दूर गर्ने मान्छे, उहाँको समस्या साथसाथै उहाँको श्रीमान आउनुभयो। आज उहाँको बाबुलाई अनि भन्नुहुन्थ्यो, म्याडम बाबुलाई यस्तो छ उस्तो छ, बाबु बाहिर जाने भनेको काम भने परमेश्वरले गरिसक्नुभयो। फेरि इन्टरभ्यू दिनुभयो, पास हुनुभयो, म्याडम पास त भयो, पैसा छैन, पैसा परमेश्वरले जुटाउनुहुन्छ। आज परमेश्वरले पैसा जुटाएर पनि एकदम विदेशमा पुगेको आज घोषणा गर्नुभयो होइन, घोषणा यहीँ आएर गर्नु भएन त घोषणा। आज जस्तो उहाँको छोराको गवाईद्वारा हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो भन्दै ईश्वर पितालाई अलिकति धन्यवाद गर्छु। म यसो भएर एकदम यो भिडियोहरू गरेर नछोड्नु है, यो भिडियो गरेर एकदम देखिन पर्छ, हुनपर्छ होइन। यो भिडियोहरू गर्नुभयो भने आफूले सुन्ने गर्नुहोस्, भिडियो नगर्नुहोस्। एकदमै हाम्रो माथि अग्रज अगुवाको युट्युबमा यति जति पनि वचन आउँछ, तपाईँहरूले यहाँको भिडियो गरेर एकदम उस गर्नु पर्दैन। भिडियो गर्न सक्दा यो सबै बोलेकाहरू यहाँ राख्नुहोस्। मोबाइलमा भयो भने मोबाइलमा कतिखेर मोबाइल हराएर जाला होइन, कसैले डिलिट गरिदिएला हराएर जान्छ, तर यो आत्मामा भएको कहिले पनि डिलिट हुँदैन। आत्मामा राख्नुहोस् यी वचनहरू, आत्मामा राख्नुभयो कहिले पनि डिलिट हुँदैन, चलाइराख्न पाउनुहुन्छ, खेलाइराख्न पाउनुहुन्छ होइन। त परमेश्वर पितालाई अलिकति धन्यवाद गर्छु। पिता मसीह येशू भएर परमेश्वरको वचन आज मेरो मुख भएर परमात्मा बोल्दै हुनुहुन्छ होइन। यहीँ राख्ने होइन, यहीँ राखेर समस्या परेपछि कता गयो वचन भनेर खोज्ने होइन, सर्लक्कै यो आएको वचनलाई आफ्नो हृदयमा राख्नुहोस्। जहाँ देश विदेश जहाँ पनि पुग्नुहुन्छ यो वचन तपाईँको साथमै पुग्छ। यो बिर्सिनु होला, यो बिर्सिनु होला, यही छोड्ला, कसैले लान नदेला, कसैले यो किताब लान पाउँदैनस् भन्ला, तर तपाईँले यो भित्रबाट राखेको, हृदयमा राखेको वचन कसैले लान पाउँदैन भन्छ। भोलि विदेश जाँदाखेरि तपाईँले एयरपोर्टमा रोक्देला अरे यस्तो यो जान पाउँदैन भनेर, तर तपाईँले राख्नुभएको हृदयमा राख्नुभएको त तपाईँ सँगसँगै गयो, गयो कि गएन? गयो नि त होइन। यो धन हो हाम्रो, स्वर्गको धन हामीलाई परमेश्वरले दिनुभएको। हेर्ने मात्रै होइन, यसलाई हेरेर विश्वास गरेर आफ्नो हृदयमा राख्ने, अनि यसलाई चलाइराख्ने, अनि यसलाई खेलाइराख्ने। पाउनुभएको छ? ल के अरे अलिकता घोषणा गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु।
ईश्वरलाई धन्यवाद गर्छु म प्रभु येशू भएर। व्यवस्था 11 को होइन म्याम, एकबाट।
हजुर हजुर हजुर,
परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर र उहाँका आदेश, विधि विधान र आज्ञाहरू सधैँ पालना गर। आज याद राख, तिमीहरूले परमप्रभुको जुन अनुशासन अनुभव गर्यौ र देख्यौ सो तिमीहरूका छोराछोरीहरूले जानेका छैनन्। उहाँको राज प्रताप, उहाँको शक्तिशाली हात र पसारिएको पाखुरा त तिमीहरूले देखेकै छौ। ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्छु पिता मसीह येशू भएर। परमेश्वरको वचन होइन यति शक्तिशाली वचन, वचनमा मात्रै आउँदैन, त्यो वचन शक्तिमा आउँछ, सामर्थ्यमा आउँछ। त्यो पानी मात्रै आकाशबाट हेर्दाखेरि पानी परेको मात्रै देख्छन्, तर त्यो पानीले कति धेरै काम गर्छ तपाईँ हामीलाई थाहै छ नि होइन। आकाशबाट हेर्दा पानी परे जस्तो देखिन्छ, तर त्यो पानीले कति काम गरेको हुन्छ। अन्न अनाजहरू, त्यो खेती खेतहरू, एकदम भिजाएर होइन, एकदमै बोट बिरुवाहरू मर्न लागेको बोट बिरुवाहरूलाई पानी दिएर एकदम हरियो बनाउने केले गर्छ त? पानीले। त्यस्तै यो वचन पनि आज तपाईँ हाम्रो जीवनलाई हराभरा बनाउनलाई परमेश्वरले पठाउनु भएको छ। यो वचन आकाशबाट बर्सेको पानी फर्किँदैन, त्यसरी मेरो वचन पनि यत्तिकै फर्किँदैन। मेरो वचनले पनि के गर्छ त? तिमीहरूको हरेक कुरामा उन्नतिहरू, आशिषहरूलाई हरियो बनाएर राख्छ होइन। परमेश्वरले के भन्नुभएको छ? परमेश्वरलाई प्रेम गर्ने र उहाँको आज्ञाकारी हुने अर्थीहरू, परमेश्वरले दिनुभएको अर्थी। हरेकले, एउटा आमाले पनि आफ्नो बच्चालाई अर्थी दिन्छ, बाबु यो नगर त्यो नगर, यदि तिमीले यो गर्यौ भने राम्रो हुन्छ। आफ्नो बाबाले पनि, हरेक बाउले आफ्नो छोराहरूलाई छोरीहरूलाई अर्थी दिनुहुन्छ, बाबु तिमीले मैले गरेको काम गर, म हिँडेको बाटोमा तिमी हिँड, मैले हेर त म राम्रो बाटोमा हिँडेर आज म राम्रो भएँ होइन। यस्तै जस्तो गरेर मोसाद्वारा परमेश्वर बोल्नु भएको छ, अर्थी दिनुभएको छ होइन। तब परमेश्वरले भन्नु, परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर। कसलाई प्रेम गर? दाइलाई प्रेम गर, भाइलाई प्रेम गर, सबैलाई प्रेम गर भन्नुभएको छ। यो प्रेम कहाँबाट आउँछ त? परमेश्वरबाट आउँछ। बुझ्नुभयो? परमेश्वरबाट आउँछ। जसले परमेश्वरलाई ग्रहण गरेको हुन्छ, विश्वास गरेको हुन्छ, उसलाई सबैमाथि प्रेम आउँछ। त प्रेम गर्ने भनेर परमेश्वरलाई प्रेम नगर्ने अनि आफ्नै अरू कुरालाई मात्रै बढी प्रेम गर्ने, अरू कुरालाई मात्रै मन दिने, त परमेश्वरको आराधना नगर्ने, परमेश्वरलाई नसम्झिने, परमेश्वरको प्रार्थना नगर्ने, अन्य भाषा नगर्ने भनेको त्यो परमेश्वरमा प्रेम होइन फेरि। बुझ्नुभयो? जति अन्य भाषा गर्छौँ, प्रार्थना गर्छौँ, त्यो के हो त? पितासँग नजिक हुने, अझै धेरै परमेश्वरसित हाम्रो गहिरो प्रेम हुन्छ। जति प्रार्थना गर्नुहुन्छ त्यति प्रेम गहिरो गहिरिएर आउँछ। एकजना व्यक्तिसँग तपाईँ जति दिनदिनै दिनदिनै बोल्दै जानुभयो भने यति नराम्रो मान्छे पनि एक दिन तपाईँलाई राम्रो लाग्न सुरु गर्छ, हो कि होइन? यति नराम्रो हेर्दा कति मन परेको तँलाई, कस्तो उसँग कुरा गर्छस् भन्छ नि, तर के हुन्छ, बोल्दा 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 उसँग हाम्रो प्रेम हुन्छ होइन। त्यस्तै परमेश्वरसित जति नजिक गए, जति बढी अन्य भाषा प्रार्थना गर्छ नि, त्यति परमेश्वरमा हाम्रो प्रेम के हुन्छ त? गाढा भएर जान्छ होइन। यो गाढा प्रेम गर्ने परमेश्वरसित नजिक नहुने त हामी भन्नु त नजिक नहुने होइन, कहिले नछोड्ने प्रेम। फेरि संसारको मान्छेलाई त एकछिन प्रेम गर्यो, दिने जेल मात्रै हो, आफूसँग छ भने मात्रै हो प्रेम, आफू अलिकति हुने हानि छ भने प्रेम हो। त्यस्तो एकछिनपछि छैन भने उहाँसँग रहिरहन्न हाम्रो प्रेम। तर हुँदा पनि नहुँदा पनि सदा सर्वदा प्रेम गरिराख्ने परमेश्वर पिता हामीसँग भइराख्नुहुन्छ। तर हामीले परमेश्वरमा प्रेम गरौँ, परमेश्वरलाई प्रेम गरौँ। प्रेम के हो त? देखिएको त छैन परमेश्वर पिता, कसरी प्रेम गर्ने होइन? तर पिता अदृश्य हुनुहुन्छ, तपाईँ हाम्रो जीवनमा काम चाहिँ दृश्यको भएको छ, भएको छैन त? काम दृश्यको भएको छ नि। जब विश्वास गर्नुहुन्छ, वचन भनेको शक्तिशाली हो। जस्तो अघि हाम्रो म्याडमले भन्नुभयो भने आफ्नो छामा कुलतमा हुनुहुन्थ्यो, मैले उहाँको छामाको मात्रै कुरा गर्दैन, मेरै परिवार सबै कुलतमा हो। तर त्यो समयमा मैले मुखले सम्झाउँदाखेरि मैले आफ्नो श्रीमानलाई सम्झाएँ, छोराहरूलाई सम्झाएँ, भएन नि त। त्यतिखेर के त, मसित परमेश्वरको त्यो आत्मा थिएन, मसित परमेश्वरको त्यो शब्दहरू थिएन, मसित परमेश्वरको शक्ति थिएन। जुन दिनदेखि परमेश्वरले ग्रहण गर्नुभयो त्यो दिनबाट तिमी मेरो प्रिय पुत्र हौ र तिमीलाई मेरो शक्ति र सामर्थ्य दिएको छु भन्नुभयो नि, होइन? दिएको छु। त्यो परमेश्वरले दिनुभएको कारणले यो मुखबाट बोलेको वचन परमेश्वर बोल्नु भएको हुनाले त्यहाँ काम भइहाल्यो। हिजो किन भएन त? हामी मात्रै हुँदा हामीले मात्रै बोल्दा काम भएको थियो त? भएको थियो, भएको थिएन नि त। हामीले कति हेराउन उनीहरूलाई त्यो रक्सीहरू छुटाउनलाई कति धेरै विधि र विधानहरू गर्यो, तर हामीले सकेनौँ। तर परमेश्वरको वचनमा लेखिएको छ, हे मेरो सन्तान, तेरो ढुङ्गाको हृदयलाई निकालेर म मासुको हृदय हालिदिनेछु। आज परमेश्वरले त्यो नराम्रो कुरा, सम्पूर्ण नराम्रो कुरा निकालिदिनु भयो। हामीले थाहै नपाइकन हटाउनु भयो र उहाँको नखाने आत्मा, उहाँको शुद्ध आत्मा, उहाँको पवित्र आत्मा कोमा दिनुभयो त? तपाईँ हामीमा दिनुभयो, तपाईँ हामीमा दिनुभयो र त आज हामी शुद्ध भयौँ। हो कि होइन भन्नु त? आज उहाँको शुद्ध आत्मा हामीले पायौँ अनि हामी पनि शुद्ध र पवित्र भएका छौँ। त यसमा पनि परमेश्वर पिता हजुरलाई हामी धन्यवाद गर्छु। म भएर परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गरेर उहाँका आदेश र विधि विधान र आज आज्ञाहरू सधैँ पालना गर। परमेश्वरको प्रेम गर भनेको परमेश्वरको वचनलाई पालना गर। अब तिमी नडराउ, अब तिमी निराश नभऊ, किनकि तिमीले मलाई पाएका छौ, तिमीले मलाई जानेका छौ, तिमीले मलाई बुझेका छौ। बुझेको छैनौ? जानेका छैनौ त? आज परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ, हरेक परिस्थितिबाट निकाल्ने परमेश्वर हामीले पाएका छौँ, हरेक कष्टबाट छुटकारा दिने परमेश्वर हामीले पाएका छौँ। हामीले जानेका छौँ कि छैनौँ भन्नु त? अनि यसरी जानी जानी बुझी बुझी पनि होइन हामी बुझ पचाए जस्तो गर्छौँ। तिमीहरूले परमप्रभुको जुन अनुशासनलाई अनुभव गर्यौ, परमेश्वरको अनुशासनलाई पनि हामीले अनुभव, अनुशासनलाई पनि के गर्यौँ त? अनुभव। जस्तो एउटा अनुशासन व्यक्तिले पाएको त्यो गवाही हेर्नुहोस् न, त्यो गवाही हेरेर हामीले के गर्यौँ त? अनुभव गर्यौँ। परमेश्वर साँच्चै हुनुहुन्छ काम गर्नेवाला परमेश्वर। उहाँ अनुशासनमा बस्दा, उहाँले परमेश्वरको वचन पालना गर्दा, उहाँ परमेश्वरको मार्गमा हिँड्दाखेरि उहाँले यत्रो गवाही पाउनुभयो भने त्यो मलाई पनि दिनुहुन्छ। त्यो अनुभव हामीले आज गर्न पाएका छौँ कि छैनौँ भन्नु त? गर्न पाएको छ कि छैन? हामीले अरूकै गवाही सुनेर हामीलाई गवाही भएको होइन, हामी उत्साहित भएका होइनौँ त। किनभने गवाहीले तपाईँ हामीलाई के गर्छ त? दबाई गर्छ। वचनले के गर्छ त? बचाउँछ। के कुरामा बचाउँछ? गलत गर्नबाट बचाउँछ। जस्तो के गलत गर्न मन लाग्यो भने, जस्तो हाम्रो कस्तो हाँसो लाग्दो, मैले एउटा सानो गवाही सुनेको थिएँ, हाम्रो रिके पानी एकजना म्याडमलाई मैले भेटेको थिएँ। अनि उहाँले कुरा गर्दा गर्दा बरु मैले यसो केही नराम्रो गर्न लाग्यो भने हाम्रो सरले भन्नुहुन्छ, नानी तिमी कहाँ जान्छौ रे, नानी तिमीलाई कसलाई विश्वास गरेछौ रे भन्ने बित्तिकै म झस्याङ्ग हुन्छु म्याडम भनेको मतलब हाम्रो मुखबाट कुनै गलत कुराहरू आउन लाग्यो भने त्यो हामीलाई वचनले बचाउँछ। हामीले कुनै कुरा नराम्रो कुरा खान लाग्यो भने हामीलाई त्यो वचनले के गर्छ त? बचाउँछ। कसैलाई कुरा काट्न मन लाग्यो भने केले बचाउँछ? वचनले बचाउँछ। हरेक गलत कामबाट हामीलाई कसले बचाउँछ? परमेश्वर पिताको वचनले बचाउनुहुन्छ हामीलाई। बुझ्नुभयो? त्यो वचनको कारणले तपाईँ हामी कहिले पनि नराम्रो कुरा गर्न सक्दैनौँ। हाम्रो अगाडि आएर हाम्रो शत्रुले हामीलाई यस्तो गाली गर्दा पनि हामीले उसलाई गाली गर्न हामीलाई मन आउँदैन के। किन भन्नु त? त्यो वचनले हामीलाई बचाएर राखेको छ नि त, हो कि होइन? जस्तै एउटा बिहा गरिसकेपछि एउटा श्रीमानले श्रीमतीलाई एउटा घाँटीमा जुन दिन मङ्गलसूत्र लगाइदिन्छ नि, त्यो दिनबाट त्यो श्रीमती कसको बन्धनमा हुन्छ नि त? त्यो श्रीमानको बन्धनमा हुन्छ, त्यो श्रीमानको अधीनमा हुन्छ नि ऊ, होइन? उसले कुनै पनि गलत काम गर्नभन्दा उसले के सम्झिन्छ? मैले कसैसँग बिहे गरेको, म कसैको हो। त्यस्तै आज परमेश्वर पिताले तपाईँ हामीलाई आफ्नो प्रेमको डोरीले बाँध्नु भएको छ। शैतानले जतिसुकै नराम्रो काम गरे तापनि परमेश्वरको प्रेम हामीलाई झट्ट याद आउँछ, होइन? परमेश्वरले त शत्रुलाई पनि प्रेम गर भन्नुभएको छ, हामीलाई निचा देखाउनेलाई पनि प्रेम गर भन्नुभएको छ। यदि तिमीले तिमीलाई प्रेम गर्नेलाई मात्रै प्रेम गर्यो भने त तिमी त एउटा मूर्ख जस्तो हुन्छ। तर तिमीलाई जसले प्रेम गर्दैन, जसले तिमीलाई घृणा गर्छ, तिमीले उसलाई पनि प्रेम गर्यो भने बल्ल तिमी मेरो योग्यको हुनेछौ भनेर परमेश्वरले भन्नुभयो, होइन? हामीलाई तुच्छ पार्नेलाई पनि हामीले के गर्नु पर्दो रहेछ त? क्षमा गर्न पर्दो रहेछ। किन? यदि परमेश्वरको योग्यको बन्न छ भने, कसैले हामीलाई निन्दा गर्दैछ भने, कसैले हामीलाई घृणा गर्दैछ भने पनि पिता यिनीहरूलाई त थाहै छैन, होइन? यिनीहरूलाई त थाहै छैन पिता, यिनीहरूलाई पनि तपाईँले चुन्नुहोस् है पिता। जुन दिन चुनेको हुन्छ नि त तपाईँलाई उहाँहरूले के गर्नुहुन्छ त? क्षमा गर्नुहुन्छ उहाँहरूले पनि। त्यही भएर हामीले अरूलाई क्षमा गर्नुपर्छ। कसले सिकाउनु भयो? परमेश्वरले हामीलाई सिकाउनु भयो। तब ईश्वरले भन्नुभएको छ, अनुभव गरेर देख्यौ र सो तिमीहरूका छोराछोरीले पनि जानेका छैनन्। उहाँको राज प्रताप, उहाँको शक्तिशाली हात र पसारिएको पाखुरा त तिमीहरूले देखेकै छौ। भन्न खोजेको मतलब जसरी परमेश्वरले मोसाद्वारा भएर एकदमै मिश्रबाट इजरायलीहरूलाई ल्याउँदाखेरि इजरायलीले सबै देख्यो। के देख्यो त? परमेश्वर स्वयं दिनमा के भनिदिनु भएको थियो त? आगो, के अरे बादलको खम्बा बनेर अघि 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 गएको देख्नुभयो सबैजनाले त्यहाँ 40 लाखले। तब रात परेपछि आगोको खम्बा, दन दन बनेको आगोको खम्बा अघि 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 हिँडेको इजरायलीले देखेको थियो। स्वयं परमेश्वरलाई प्रत्यक्ष देख्नु भएको थियो। त्यही भएर उहाँले के भन्नुभएको? पसारिएको पाखुरा, उहाँको पसारिएको हात। तब उहाँले समुद्र त्यो इजरायलीहरूलाई लिएर आउँदै गर्दाखेरि एकदमै नील नदी, एउटा समुद्र, यति समुद्र, यति ठुलो समुद्र, फेवाताल के हो र होइन? त्यो समुद्र मानौँ न एउटा फेवाताल जस्तो पारी जानुपर्ने, डाँडा पारी जानुपर्ने उनीहरू, तर उनीहरू यतै थियो, यतै थियो। त मोसाद्वारा भएर सबैलाई निकालेर ल्याउँदै हुनुहुन्थ्यो।
तब त्यो समुद्रमा आएपछि त यता शत्रुहरूले लखटिराखेको छ, बिचमा समुद्र छ। तपाईँ हामी कहाँ जाने भन्नु त? जस्तो मानौ यो समुद्र हो, मलाई यहाँ तरबार लिएर मान्छेले मार्न आइसक्यो, मलाई पुरै तरबार लिएर काट्न आइसक्यो, तर यहाँ मैले यहाँ यस्तो तल झरौँ भने म समुद्रमा डुबेर मर्छु होइन, तर उसले मलाई लखटेको छ। तर त्यो अवस्थामा पनि परमेश्वरले के गरिदिनु भयो त? उनीहरूतिर पुरै उज्यालो बनाइदिनु भयो। उज्यालोले आँखा खाएर अँध्यारो कसैले पनि देख्दैन नि होइन, देख्छ त देख्दैन नि। त्यस्तै गरेर उज्यालो पारिदिनु भयो। तब मोसाले के गर्यो त? पिता बाटो खोज्यो, पिता यो समुद्र छ, तपाईँ हामीसँग वचन छ र पनि समस्या आउँदा त्यो वचनै नखेलाउने के हामी। समस्या आयो एकदम निराश भनी झोक्राउने। हामी कहिले कहिले हाम्रो लिडर साथीभाइमा पनि समस्या आउँछ होला, हामी झोक्राएको देख्छौँ के, निराश भएको देख्छौँ के। तर समस्या आउँदा परमेश्वरले के भन्नुभएको छ त? खुसी भयो भन्नुभएको छ। कस्तो थाहा नहोस्। जस्तो अहिले गवाई भन्नुभयो नि हाम्रो सरले, अमेरिकाबाट आउनुभयो त्यो सरले, तर हामीलाई थाहा थिएन नि त यति ठुलो समस्या उहाँमा छ भन्ने कुरा होइन। हाम्रो म्याडम पूजा म्याडम कहिले कहिले निराश भएको त देखिन्थ्यो, तर आफैभित्र होला केही भन्ने हुन्थ्यो नि त। समस्या त आउँछ, देखिहाल्ने के, चिनिहाल्ने के होइन। तर परमेश्वरले त भन्नुहुन्छ समस्या आउँदा त बुरुक्क उफ्रियो। हाम्रो अस्ति म्याडमको त बुरुक बुरुक उफ्रिनु भएको थियो होइन। ओहो समस्या अब यो के को लागि हो त पिता? मलाई तपाईँले थाम्नै नसक्ने आशिष दिनुहुन्छ, धन्यवाद पिता। जब तपाईँले केही दिनुहुन्छ नि तब त्यो शैतानलाई थाहा हुन्छ। त परमेश्वरले भन्नुभएको छ जब मैले स्वर्गबाट तिमीलाई केही दिन्छु त तिमीलाई जीवनमा तल पृथ्वीमा के आउँछ त? हलचल मचिन्छ। हलचल भनेको समस्याहरू, कष्टहरू, बाधाहरू, रुकावटहरू, निन्दाहरू, घृणाहरूको वर्षाहरू तपाईँ हामीलाई बर्सिन सुरु हुन्छ। त्यो बेलामा के गर्नु त? पिता धन्यवाद, यो समस्या त मेरो होइन, मलाई के दिँदै हुनुहुन्छ त पिता, मैले धैर्य गर्नुपर्छ। तब प्रार्थना गर्नुहोस् त परमेश्वरले जे दिन पर्ने हो त्यो तपाईँलाई धेरै छोड्नुहुन्छ, जे माग्नुभएछ त्यो पाएरै छोड्नुहुन्छ। कहिले पनि संसारको कुरा जस्तो होइन, हामीलाई के आशिष आउन छ भने हामीलाई सजिलो रूपमा आउँदैन, हामीले गाह्रो हुन्छ। किनभने हामीलाई भन्नुभएको छ नि, तिमी साङ्ग्रो ढोकाबाट छिर है, फराकिलो ढोकामा पुर्याउने त विनाशमा पुर्याउँछ। फराकिलो ढोका, सजिलो ढोका खोज्छौँ नि हामी। जस्तो यहाँ आएर प्रार्थना गर्न गाह्रो हुन्छ त परमेश्वरलाई प्रार्थना गर्न बिरामी अवस्थामा, तर सजिलो हस्पिटल जान सजिलो लाग्छ। हस्पिटल नजानु भनेको होइन, तर सजिलो छ नि। तर त्यो हस्पिटलमा टेकेपछि हजुरहरूमा पैसाको खोला कति लाग्छ, सामान्य केही छैन। हेर्नु त, अहिले भर्खर मैले एउटा न्युजमा सुनेको, छोराको चाहिँ किडनी थिएन, अनि बाउले बिचरा किडनी दिन्छु भनेर किडनी निकाल्यो। डक्टरले के गर्यो त, बाउबाट किडनी निकाल्यो। बाउबाट किडनी निकालेपछि छोरामा पनि ट्रान्सफर पनि गर्यो, किडनी पनि दियो। तर के भने एकछिनपछि त्यो किडनीले काम गरेन अरे, छोरालाई सुट भएन अरे, मिलेन अरे। अनि त्यो किडनी छोराकोबाट पनि निकालेर त्यो किडनी बाहिर निकालेर राखेको छ। अस्ति भर्खर यो अपिल त्रिपाठी आएर एकदमै यो गण्डकी हस्पिटलमा अस्ति भर्खर एक हप्ता पनि भएको छैन, तर बिचरा न त्यो बाउलाई हालिदिउ न त त्यो किडनी, अब त्यो किडनी ठिकै छ बाबाबाट निकाल्यो बाउमा हालिदियो भन्दाखेरि अब त्यो किडनी बिग्रियो नि, यता र उता भइसक्यो निकालेर। जसरी तपाईँले भर्खरै चाहिँ गमलाबाट निकालेको फुल एक हप्तासम्म त्यत्तिकै राख्यो भने त त्यो फुलको त जरा पनि मऱ्यो नि त, त्यो जरा पनि हुर्किन पाएन नि त होइन। त्यसकारण त्यो किडनी एकदम निलो भएर होइन, यताबाट अब यता बाउलाई दाइ छोरालाई हालेछ, छोरालाई कामै गरेन रे, फेरि त्यो अपरेसन गरेको ठाउँ उकाएर अनि फेरि त्योबाट निकालेर हेर्नु त, अनि त्यहाँ बाहिर निकालेर उनीहरू सबैले भन्छ ठिकै छ नि त, बाउको किडनी हो, बाउलाई मिल्छ हाला भन्दा डक्टर त्यो डक्टरै छैन, गायब छ होइन। अनि उसले के भने अब यो किडनी बिग्रियो, कतै पनि मिल्दैन, सजिलो खोजेको हो नि त उहाँले त, होइन त भन्नु त। त्यो किडनी दिने परमेश्वरले त्यो किडनी मरे पनि परमेश्वरले फेरि जीवित गरेर दिनुहुन्छ क्या, जीवित गरेर दिनुहुन्छ। तपाईँ हामी अलिकति ऐया अचु हुने बित्तिकै अनि पहिला हामी हस्पिटल दौडिन्छौँ। मैले नढाँटेर भन्दाखेरि आजसम्म म हस्पिटल भनेको सानोमा थाहा छैन है, मेरो आमा बाउले मलाई लयो के गर्यो, मैले जानी जानी म हस्पिटल आज ईश्वरको कुरा बुझ्न रहेछ क्या। हिजैबाट मलाई पहिल्यैबाट के हुन्थ्यो भने हस्पिटल गयो भने मलाई केही छ भन्यो भने म त चिन्तै चिन्ताले नै मर्छु नि त। तर मलाई पहिल्यैदेखि मैले बच्चाहरू पाएँ, एक दिन त्यो बच्चाहरू पाउँदा पनि मलाई डक्टरले हात हालेको छैन, छोएको छैन कि। मैले बच्चाहरू पनि मैले घरमै पाएको, मैले एउटा टिटी सुई भनेको के हो त्यो पनि मैले लगाएको छैन, बुझ्नुभयो। हस्पिटल म त्यस्तो नजाने मान्छे हो।
सबैले हस्पिटल जानुपर्छ भन्थ्यो बच्चा पाउनको लागि, यहाँ बस्नु हुँदैन। तर अह म गइनँ, किनभने मलाई केही मात्रै पनि देखाइदियो भने मलाई चिन्ता लाग्छ, हो कि होइन? मलाई यहाँ पेट दुखिरहेछ ठिकै छ, बरु म गएको छैन आनन्द छ, गयो भने त सधैँ किडनी पनि तेरो केही भएछ भन्ने बित्तिकै त केही चिन्ता हुन्छ नि त मलाई त। त्यो चिन्ताले त मलाई बाँच्नुपर्ने समयसम्म पनि म बाँच्न सक्दिनँ नि त। म त्यो पहिल्यैदेखि मेरो दिमागमा यो चाहिँ सेट भएको छ कि मलाई गयो भने केही नराम्रो देखाउँछ, मलाई त्यो चिन्ता लाग्छ, बरु मर्न परे पनि म नगइकन मर्छु भनेर मैले परमेश्वरसँग प्रतिज्ञा गरेको छु कि त्यो, बुझ्नुभयो? प्रतिज्ञा गरेको छु। किनभने सबै बनाउने त परमेश्वरै हुनुहुन्छ। आज कतिजना होइन हामीले देखेछौँ नि त, अब त हामी प्रत्यक्ष देख्यो त। आज त्यो किडनी न कसैको पनि भएन, पैसा पैसा हिनामिना भयो, न उहाँले किडनी पाउनुभयो। त्यही भएर परमेश्वरले भन्नुहुन्छ साँघुरो ढोकाबाट छिर। प्रार्थना गर्न साह्रै गाह्रो हुन्छ, परमेश्वरसित समय बिताउन साह्रै गाह्रो हुन्छ, तर फल्ना छिमेकीसँग बसेर कुरा गर्दाखेरि निकै आनन्द हुन्छ। त्यही समय परमेश्वरसँग मजाले बसेर अन्य भाषा गरेर परमेश्वरसँग कुरा गर्दाखेरि हामीलाई एकदम झ्याउ लाग्छ, अल्छी लाग्छ। त्यही पल्लो घर है साइले माइले काइले आएर दिनभरि उसँग गफ गरेर बस्दाखेरि, गाला जोडी जोडी गफ गर्दाखेरि हामी रात परेको पनि थाहा पाउँदैन। त्यो छिमेकीले केही दिन्छ त हामीलाई? दिन्छ त? ऊ त कुरा गरे समय बितायो, उता आफ्नो घर जान्छ। तर पितासँग त्यही समय बिताएको भए परमेश्वर पिताले हामीलाई कति आशिष दिनुहुन्थ्यो, कति आशिष दिनुहुन्थ्यो। त्यही भएर हामीले समय कसैसँग बसेर बिताउनु होइन, सबै समय परमेश्वरसँग बसेर बिताउनुहोस्। काम गर्नेवाला परमेश्वर हुनुहुन्छ। तब परमेश्वरले भन्नुभएको थियो नि, जब उहाँले के गर्नुभयो त, मोसाले समुद्र छ यतातिर लिएर आउनुभएको छ, तब के गर्नुभयो त, एकदम परमेश्वरलाई सम्झिनु भयो। समस्याको घडीमा मात्रै हामी सम्झिन्छौँ परमेश्वरलाई, तर परमेश्वरले पहिल्यै हामीलाई वचन दिइसक्नुभयो। समस्या आउँदा वचन हो हेर्ने हामीले। समस्या आउँदाखेरि कहाँ छ अगुवा, कहाँ छ लिडर, कसले मलाई उसाइ, मलाई एउटा वचन भनिदिनु न, वचन भनेर उसाइ, त्यो वचनले काम गर्दैन। वचन भनेको यतिखेर जब परमेश्वरमा आइराखेको वचनले काम गर्छ। घरमा गएर हतार गरेर अनि ल न मलाई वचन भनिदिनु न, कसैले पनि त्यस्तो नगर्नु। तपाईँलाई समस्या परेछ वचन भनिदिएर हुने होइन, त्यो पहिले खाएको वचनलाई निकाल्न सुरु गर्नुहोस्। तपाईँले भोक लाग्यो भने के गर्नुहुन्छ? एकदमै अनिकाल छ, भोक लागेको छ, तर तपाईँको भकालीमा टन्न धान छ भने तपाईँले अरूलाई धान माग्न जानुहुन्छ? धान माग्न जानुहुन्छ? अरूलाई चामल माग्न जानुहुन्छ? तपाईँको ड्रममा चामल छ भने हो पहिले भरेर राख्नु न, पहिले भरेर राख्यो भने आकाशबाट झमझम पानी परे पनि, हुरी बतास चले पनि बाहिर निस्किन पर्दैन। किन? आफ्नो भित्र छ। जस्तो सुकै बाहिर जस्तो सुकै भयङ्कर समस्या देखे पनि तपाईँ भित्र वचन छ, त्यो वचनलाई खेलाउनुहोस् न, त्यो वचनलाई निकाल्नुहोस् न। त्यही भएर परमेश्वरले भन्नुहुन्छ मेरो वचन सुन, मेरो वचनलाई ध्यान लाएर सुन, मेरो वचनलाई पालना गर भन्नुहुन्छ। वचन सुन्ने समयमा हामी कानाखुसी गर्ने, गफ गर्ने, अनि वचन कहाँ रहन्छ त? एकदमै मन लाग्ने। यो वचन पनि तपाईँहरूले कहिले कहिले वचन हेर्न मन लाग्यो भने, शास्त्र हेर्न मन लाग्यो भने मान्छेको माझमा बसेर शास्त्र हेर्नुभयो भने कहिले पनि तपाईँलाई वचन आउँदैन। वचन हेर्नलाई पनि तपाईँ कस्तो ठाउँ चाहिन्छ थाहा छ? एकान्त, कोही नभएको ठाउँमा बस्नुहोस्, बल्ल वचन आउँछ। वचनले के खोज्नुहुन्छ? शान्त खोज्नुहुन्छ। किन? परमेश्वर पिता शान्तको हुनुहुन्छ, परमेश्वर पिता आनन्दको हुनुहुन्छ, उहाँले आनन्द खोज्नुहुन्छ। त्यही भएर हामीले पनि यहाँबाट वचन हुँदैछ है, हजुरहरू एकदम शान्त भएर सुन्नुहोस्, किनकि शान्तमा परमेश्वरको वास हुन्छ भन्नुहुन्छ, होइन? तब र पाखुरा तिमीहरूले देखेकै छौ र मिश्रकै माझमा मिश्रका राजा फारो उनका सारा देशभरि उहाँले देख्नुभएका चिन्ह र कार्यहरू तिमीहरूलाई थाहै छ, होइन? मिश्रमा हुँदाखेरि फारो राजाले तिमीहरूलाई दिएको दुःख अनि त्यहाँबाट निकालेर ल्याउने परमेश्वरलाई तिमीहरूले चिनेकै छौ, होइन? दुस्रावालालाई पनि चिन्यौ, हिजो दलदलमा पार्नेवालालाई, हिजो कष्टमा पार्नेवालालाई, हिजो निन्दामा पार्नेवालालाई, हिजो लाजमा पार्नेवालालाई पनि देख्यौ, आज उद्धार गर्नेवालालाई पनि देखेका छौ। छौँ कि छैन? आज हाम्रो गवाई छ कि छैन त परमेश्वरले दिनुभएको? तब उहाँले भन्नुभयो, तब सारा देशभरि उहाँले देखाउनु भएका चिन्ह र कार्यहरू तिमीहरूलाई थाहै छ। मिश्रका सेना घोडाहरू रथहरूले तिमीहरूलाई खेद्दा परमप्रभुले लाल समुद्रको पानीले उनीहरूलाई डुबाएर सदाको लागि सखा पारिदिनु भयो, होइन? जस्तो के गर्नुभयो त? इजरायलीहरूलाई लिएर आउँदै गर्दाखेरि समुद्रमा परमेश्वरले बाटो बनाइदिनु भयो, होइन?
त मोसाले के गर्ने होला भन्दाखेरि पिताले भन्नुभयो, मोसा तैँले मलाई किन खोजेको छस्? तेरो हातमा के छ भन्दा लट्ठी छ। त्यतिखेर शक्ति केमा थियो त? लट्ठीमा दिनुभएको थियो परमेश्वरले, लट्ठीमा शक्ति दिनुभएको थियो। त तेरो लट्ठी पसार भन्दा उसले यसो पसार्नु भयो त समुद्र, यति ठुलो समुद्र के भयो त? दुई प्याक भयो। आज तपाईँ हाम्रो समस्यालाई कसरी हटाउनु भएको छ परमेश्वरले? त्यस्तै गरेर त्यो समुद्रलाई यताको पानी यतै रोकिदिनु भयो, यताको पानी यतै रोकिदिनु भयो र बिचमा के गराइदिनु भयो? बाटो गराइदिनु भयो, सुक्खा बाटो। 40 लाख इजरायलीहरू त्यो बाटो भएर पारी गए। कहाँ गए त? इजरायलीहरू इजरायलमै गए। पहिला कहाँ थियो त? मिश्रमा थियो। मिश्र के थियो त? संसार थियो। इजरायली के थियो त? विश्वासको देश थियो, होइन? तब मिश्रबाट सर्लक्कै निकालेर उहाँले बाटो गराइदिनु भयो र सर्लक्कै 40 लाखलाई तार्नुभयो। अनि ती लखट्दै आएकाहरू ती मार्न भनेर घोडा चढेर तरबार लिएर भाला लिएर त्यो मिश्रीहरू लखट्दै आएको थियो, लखट्दै आएको थियो, यिनीहरूलाई मार्न पर्छ, सखाप गर्नुपर्छ भनेर जब इजरायलीहरू तरिसक्नुभयो तिनीहरूले नि समुद्रमा बाटो देख्यो। वाह, यहाँ त बाटो पो रहेछ त, यही बाटो भएर अब हामी पारी तरौँ, तिनीहरूलाई पारी गएर भए पनि हामीले मारौँ, पारी गएर भए पनि तिनीहरूलाई हामीले सिद्धाउनु पर्छ, तिनीहरूलाई खत्तम गर्नुपर्छ, यत्रो बाटो रहेछ भनेर जब तिनीहरू त्यो समुद्रको बाटो भएर यति लखट्दै आएका ती तरबार र भाला घोडा चढेर मार्न भनेर आएकोहरू जब उनीहरू बाटो भएर आए, त्यो समुद्रको बाटो देखे नि सबैजना बिच बाटोमा के पुगेको थियो? परमेश्वर पिताले पानी ओर्लाएर दिनुभयो। तिनीहरू त्यही पानीमा डुबेर नष्ट भएर गए। त्यो पानीमा तिनीहरू नष्ट भएर गए। तपाईँ मोसाले के भन्नुभयो? देख्यौ नि तिमीहरूले परमेश्वर कति महान हुनुहुन्छ, तिमीहरूले परमेश्वरको काम देख्यौ नि, आज हेर त तिमीहरूलाई हामीलाई सिद्धाउन भनेर आएको, आज तिमीहरू हामीलाई डुबाउन भनेर आएको, आज हामीलाई बर्बाद पार्न भनेर आएको, आज हामीलाई खत्तम गर्न भनेर आएको ती समस्याहरू परमेश्वरले येशू मसीहमा डुबाएर हटाइदिनु भएको छ, खत्तम पारिदिनु भएको छ, होइन? हामीले देखेका छौँ नि त। तब उहाँले पनि त्यही भन्न खोज्नु भएको, देखेछौ नि त तिमीहरूले, त्यस्तो तिमीहरूलाई त्यही पानीबाट भएर परमेश्वरले उकाल्नु भयो, त्यही समस्याबाट परमेश्वरले हामीलाई निकाल्नु भयो। तर हामीलाई विरोध गर्नेहरू, हामीलाई समस्यामा पार्नेहरू, उनीहरू केमा पऱ्यो त? समस्यामा पऱ्यो। हामी समस्यामा पऱ्यौँ कि उनीहरू पऱ्यो भन्नु त? जसले समस्यामा पार्न खोजेको थियो तिनीहरू समस्यामा पऱ्यो। जो परमेश्वरले समस्या, जो त्यो मिश्रहरूले समस्यामा पार्छु भनेको थियो, त्यो समस्याबाट कसले निकाल्नु भयो त? परमेश्वरले निकाल्नु भयो हामीलाई। आज कतिजना तपाईँ हामीलाई समस्यामा परेको होला, लाजमा शर्ममा पार्न खोजेको होला शैतानले। जस्तो उहाँको छोरा विदेश जान लाग्नुभयो, पैसा नपाएको भए छिमेकीले के भन्थ्यो? ओहो छोरा कोरिया जाने भनेको थियो, पैसै पाएन फल्नाले त, भन्थ्यो कि भन्थेन? भन्थ्यो कि भन्थेन है? यत्रो परमेश्वरमा गयो कि पैसा नपाएर त्यसको परमेश्वरले त्यसलाई दिएन कि क्या भन्थ्यो होला। तर परमेश्वरले त्यो भन्न पार्नुभयो त, भन्न पार्नुभयो। आज परमेश्वरले धन पनि जुटाइदिनु भयो। आज देश विदेशमा परमेश्वरले पुऱ्याउनु भएको छ। आज तपाईँ हामी बिरामी परेर जब थलो परेर बस्यो भने मान्छेले के भन्छ, ओहो त्यसको परमेश्वरमा हिँडिरहेको थियो त, त्यो त थलो परेछ त, त्यो त मर्नै आँटेकी छ त भन्थ्यो होला। तर परमेश्वरले हामीलाई के गर्नुभएको छ त? चङ्गाइ गरिदिनु भएको छ, निको पारिदिनु भएको छ। हामीलाई लाजमा पर्न दिनुभएको छैन, हामीलाई शर्ममा पर्न दिनुभएको छैन आज परमेश्वरले। त्यसरी नै परमात्मालाई तब भन्नुभएको, तब परमप्रभु लाल समुद्रको पानी उनीहरूलाई डुबाएर सदाको लागि सखाप पार्नु भएको छ। कुरो पनि तिमीहरूले जान्दछौ। यस ठाउँमा आई नपुगिन्जेल उजाड स्थानमा उहाँले के के गर्नुभएको देख्ने तिमीहरूका छोराछोरी होइनन् र कसरी के हो? रुबेन्सी एलियाबका छोराहरू दाता र अबिमारलाई धरतीले आफ्नो मुख उघाएर तिनीहरूका घरनाहरू र पाल र पिताका सबै जीवित वस्तु समेत सारा इजरायलकै सामुन्ने निलिदिनु भयो। परमेश्वरले भन्नुभएको एकजना यस्तो नराम्रो मान्छे थियो, त्यो मान्छे जो तिमीहरूलाई बिगार्न आएको थियो उसलाई खत्तम गरिदिनु भयो। तिमीहरूले प्रत्यक्ष देखेका छौ। त्यही भएर तिमीहरूले मैले गरेको कामहरू तिमीहरूले देखेको छौ भने अब तिमीहरूले आफ्नो छोराछोरीहरूलाई पनि बताऊ, आफ्नो छोराछोरीहरूलाई पनि सिकाऊ। किनभने यो वचन तपाईँ हामीले जस्तो मैले उद्धार पाएको, मैले विश्वास गर्दा के के भयो भन्ने कुरा मेरो बच्चाहरूलाई भन्दा अरूलाई थाहा छ, मेरो बच्चाहरूलाई थाहा छैन। तर मैले अहिले भन्छु, परमेश्वर सत्यको हुनुहुन्छ है, तिमीहरूले विश्वास गर्नुपर्छ है।
मैले मानेको परमेश्वरलाई तिमीहरूले मान्नुपर्छ है, तिमीहरूले पनि फलो गर्नुपर्छ है, तिमीहरूले मलाई माग्नुभन्दा ईश्वरलाई माग है भनेर मैले पनि सिकाउनुपर्छ आफ्नो बच्चालाई। हजुरहरूलाई नि, हजुरहरूको छोराछोरीले क्याउ क्याउ गर्यो भने, योले त्योले त्योले भन्यो भने पितासँग माग, दिनेवाला पिता हुनुहुन्छ, मसँग त छैन, मैले त केही दिन सक्दैन, तर तिमीलाई पिताले दिनुहुन्छ भनेर हामीले कोतिर फर्काइदिने त? आफ्नो सन्तानलाई पितातिर फर्काइदिने, परमेश्वरतिर फर्काइदिने। त परमेश्वरले भन्नुभएको छ माग तिमीले पाउनेछौ, खोज तिमीले भेटाउनेछौ भन्नुभएको छ, होइन र? त यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर। आज त्यसरी नै हामीसँग पनि त्यस्तो समुद्र जस्तो परमेश्वरले भन्नुभएको छ, त्यो डाँडालाई पनि तैँले शङ्का नगरिकन समुद्रमा खस भन्यो भने तेरो निम्ति त्यस्तै हुनेछ। डाँडा भनेको के त? हामीभन्दा एकदमै अब मैले थाम्नै सक्दैन होला यो समस्या त, अब यो समस्याले मलाई नै किचिन्छ होला, अब यो समस्याले त मलाई नै निल्छ होला, अब त यो समस्याले म उठ्न सक्दैन होला भनेर जो कमजोरी हुनुहुन्छ नि, त्यो समयमा परमेश्वरले के भन्नुभएको छ? समुद्रमा त्यसलाई खस भन्, त्यो समस्यालाई येशूको नाममा हट भन् त चट भइसक्यो भन्नुभएको छ, होइन? हटा त्यसलाई। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। त्यही भएर हजुर हाम्रो अगाडि जसकै अगाडि पनि समस्या आउँदा, रोग, डाक्टरले तँलाई ठुलो रोग लाग्छ भन्दा पनि त्यो उसको कुरा सुन्ने होइन। हामीले कसको कुरा सुन्ने हो? परमेश्वरको कुरा सुन्ने हो। परमेश्वरले के भन्नुभएको छ? मेरो सन्तान तेरो आमाको गर्भभित्र त मैले तँलाई रचना गरेको, हड्डी नसा मासु किडनी फोक्सो सबै मैले बनाएको, त्यसकारण तैँले मलाई माग, म फेरि तयार गर्नेछु। कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ। परमेश्वरले भन्नुभएछ। हामी परमेश्वरलाई माग्न जान्दैनौँ। समस्या आउने बित्तिकै हामी दौडिन जानेका छौँ, तर दौडिने संसारमा होइन। कोसँग दौडिनु? परमेश्वरसँग दौडिनु। परमेश्वरको पवित्र। कतिजनाले त्यो 7वटा दौडेको घोडा राख्छ के, 7वटा घोडा दौडेको घोडा राखेपछि घरमा लक्षण हुन्छ अरे। तपाईँ हामी विश्वासमा दौड्यौँ त त्यत्तिकै हामीलाई आशिष दिनुहुन्छ परमेश्वरले, त्यत्तिकै आशिष दिनुहुन्छ परमेश्वरले। त्यो घोडा दौडेको घोडा हेरेर कस्तो हामीलाई त्यो उल्टो, हिजोको दिनमा हामीलाई उल्टो उल्टो शिक्षा सिकायो भने चाहिँ हामी अझै पनि त्यही उल्टो शिक्षामा अझै पनि छौँ के, अझै पनि हामी अन्धविश्वास, अझै पनि हामीले एउटा चित्रमा, एउटा हाम्रो मन अझै पनि एउटा चित्रमा छ के, अझै पनि हाम्रो एउटा मन चिज वस्तुमा छ के, बुझ्नुभयो? त्यो तपाईँ हामीले त्यो दौडेको 7वटा दौडेको घोडा राख्दैन, तिनीहरू दौडेको हेर्दैमा हाम्रो घरमा आशिष आउने होइन। तपाईँ हामी परमेश्वरमा विश्वासमा दौड्यौँ त कति आशिष आउँछ, त्यो विश्वास बोकेर दौड्यौँ त। हेर्नु त, हिजोको दिनमा पनि त्यही चिज वस्तुमा लाएर यो हुन्छ रे, यो हुन्छ रे, यो हुन्छ अरे भनेको होइन त। हामी त्यही चिज वस्तुमै विश्वास गरेको कारणले आज तपाईँ हामीबाट पाएको आशिष पनि गुम्दै गएको छ। तपाईँ हामीले पाएको खुसी परमेश्वरले भन्नुहुन्छ, जस्तो गुरु येशू मसीहलाई पनि त भनेको थियो नि त, हेर त यो संसार हेर त, यति राम्रो संसार तँलाई मैले दिन्छु, किनभने यो संसारको खुसीहरू मैले पाएँ भने केही छैन भन्ने कुरा गुरु येशू मसीहलाई थाहा थियो। त्यसकारण शैतानले के भन्यो, हेर त कति आज त्यही हामीले फोटो पनि बाहिर राम्रो दिएको वाउ भनेपछि हाम्रो मनहरू त्यस्तो कुरामा लैदिएछ। हाम्रो मन चिज वस्तुमा अडाउने होइन, हामीले आफ्नो मनलाई परमेश्वरमा अडाउन पर्छ, परमेश्वरमा दिनुपर्छ। हामीले परमेश्वरको वचन कहाँ लेखेर राख्नु? आफ्नो हृदयको पाटीमा लेखेर राख्नु भन्नुभएको छ। त्यही भएर संसारको कुरा वाउ राम्रो देख्छौँ, ल्याउँछौँ, अनि त्यो पनि राखेको छ, त्यो पनि राखेको हुन्छ, अनि हाम्रो मन त्यतैतिर अडिएको छ, होइन? तब परमेश्वरले पनि भन्नुभएको छ नि त, जब गुरु येशू मसीहलाई त्यस्तो देखाउँदाखेरि त गुरु येशू मसीहले इन्कार गर्नुभयो, त्यो सबै संसारको राम्रो कुराहरूलाई उसले इन्कार गर्नुभयो। उहाँले के भन्नुभयो थाहा छ? यो संसारको कुराहरू त सबै टुटेर फुटेर रित्तेर च्यातेर भ्यातेर जान्छ, तर मेरो पिताले दिनुभएको स्वर्गमा मलाई राख्नुभएको जुन खुसी, जुन आनन्द, जुन आशिष छ, त्यो कहिले खुसिँदैन, कहिले लुटिँदैन, कहिले तोडिँदैन। त्यसकारण मैले तँलाई ढोक गर्दैन भने शैतानले के भन्छ, चाबी थियो नि त उसँग त, उसँग चाबी थियो नि त, म तँलाई यो चाबी दिन्छु भनेको थियो। तर गुरु येशू मसीहले त्यो स्वीकार गर्नु भएन, तँलाई मैले ढोक्दैन। लेखिएको छ, एक मात्र परमेश्वरलाई ढोक्नु भनेको एक मात्र परमेश्वरलाई विश्वास गर्नु। यत्रो उद्धार पाएर त्यो तपाईँलाई त्यो के भन्छ फोटोले उद्धार गरेको हो त? पहिला त्यही राखेर कति टाउको ठोकी ठोकी मागेको होइन र? पायौँ त? नपाएपछि फेरि पनि त्यो कता कता कताबाट शैतानले त्यस्तै कुरामा लगेर मन हालिदिन्छ क्या हामीलाई, ताकि यसको घरको यही तारा भए पनि आशिष खोजियोस्, ताकि परमेश्वरमा भन्दा केही न केही यसमा यसले विश्वास गरोस्, यो सानो चिजमा भए पनि यसले विश्वास गरोस् भने शैतानले भन्छ। बुझ्नुभयो? आज यो वचनलाई आफ्नो हृदयमा राख्नुहोस्। अब चिज वस्तुमा होइन, परमेश्वरमा मन लगाउनुहोस्, परमेश्वरमा मन लगाउनुहोस्। धन्यवाद गर्छु पिता, मसीह येशू भएर परमात्माको वचन आज मेरो मुख भएर यति नै बोल्न चाहनुभयो।